महिला नेत्रीहरूको खडेरी परेको समयमा नेपाल महिला सङ्घ दाङको संस्थापक अध्यक्ष भइसकेकी तपाईँ कुन विषय र प्रसङ्गले आज यो सामाजिक जिम्मेवारीमा आफ्नो समय, श्रम र सोच खर्च गरिरहनु भएको छ? अर्थात् राजनीति छोडेर आज यो क्षेत्र किन र कसरी?
धन्यवाद यहाँलाई। अत्यन्त मेरो मनको वास्तवमा मिठो भाव आउँछ यस्तो प्रश्न गर्दाखेरि, यहाँलाई धेरै धेरै धन्यवाद। सुरुवातमा म उदाहरण समूहप्रति सिङ्गो परिवारप्रति आभार प्रकट गर्न चाहन्छु र यो उपस्थित सम्मानित बौद्धिक प्यारा आदरणीय दिदीबहिनीहरू र पुरुष दाजुभाइहरूलाई पनि म हार्दिकतापूर्वक यो उपस्थितिको सम्मान गर्न चाहन्छु। हामीलाई सुन्न यहाँहरू उपस्थित हुनुभएको छ, यसका लागि म तिनै बहिनीको तर्फबाट हार्दिक आभार पनि प्रकट गर्छु। मलाई कस्तो लाग्छ भन्दा म एउटा सामान्य परिवारमा, किसान परिवारमा जन्मेको छोरी हो। परिवारको एउटा लोकतान्त्रिक आन्दोलन प्रतिको झुकाव र त्यो हिसाबको स्कुलिङका कारण म त्यो बेलाको डेमोक्रेट राजनीतिक पार्टी नेपाली काङ्ग्रेससँग सम्बद्ध भएर विद्यार्थी राजनीति मैले गरेँ र विद्यार्थी राजनीति गर्दा गर्दै 2046 सालको जुन प्रजातान्त्रिक आन्दोलन हो, त्यो प्रजातान्त्रिक आन्दोलनमा अत्यन्त सक्रिय भएर यो देशमा लोकतन्त्र स्थापनाका लागि केही थोरै योगदान गर्न पनि म सफल भएँ। र त्यससँगै पार्टीले मलाई त्यो बेलामा जिल्ला स्तरमा भएको एउटा ठुलो विशाल भेलामा त्यो बेलाको महिलाहरूको सामाजिक सशक्तिकरण मात्रै होइन, राजनैतिक सशक्तिकरण र राजनैतिक पहुँच महिलाहरूको अभिवृद्धि गर्नुपर्छ भनेर मलाई जिम्मेवारी पनि दियो। म नेपाल महिला सङ्घको 2046देखि 2051 सालसम्म संस्थापक सभापतिको रूपमा त्यो बेलाको तत्कालीन दाङ जिल्लाको सम्पूर्ण 39 गाविस थियो त्यो बेलामा, 2 नगरपालिका, त्यो हरेक क्षेत्रमा बाटाको चप्पल लगाएर, खद्दरको धोती लगाएर, प्लास्टिकको बोतल हामीसँग हुन्थेन, एउटा राम्रो झोला हामीसँग हुन्थेन। त्यो घर घरसम्म एउटा विपन्नको ढोकामा, झुपडीमा, एउटा दाङ जिल्लामा एउटा जमिनदारी प्रथा पनि छ, एउटा सिङ्गो ठुलो गाउँ, त्यो गाउँमा 40-50 घर एउटा कमैया बस्ती र त्यो भित्र ठुला भवन, ठुलो सुख सुविधाभित्र जमिनदारहरूको बसोबास हुने त्यस्तो परिवारमा र एउटा झुपडीमा बस्ने महिलाको अवस्था पनि मैले आकलन गर्ने, देख्ने, बुझ्ने र उहाँहरूको मनको अनुभूतिसँग आफ्ना कुरा साट्ने मौका पनि मैले त्यो बेला पाएँ। र धनी धनाढ्य जमिनदारको घरभित्र भित्र भान्सामा चोली छोडाएर आफ्नो टाउको छोपेर सासू ससुरा जेठाजु देवर र परिवारका सदस्यहरूलाई खाना खुवाउँदै गरेकी, भान्साभित्र अत्यन्त अनुशासित रूपमा बसेकी बुहारीहरूसँग पनि भान्सामा मात्रै बसेर, आँगनमा होइन भान्सामा बसेर उहाँहरूसँग खाना खाने बेलामा उहाँहरूसँग अनुभूति साट्न मैले मौका पाएँ। र मलाई एउटा कुरा के छोयो त त्यो बेला भने, महिलाहरूलाई जबसम्म एउटा स्वतन्त्रता महिलाहरूले प्राप्त गर्न सक्दैनन्, आफ्नो जीवनको बारेमा बोल्न बुझ्न महिलाहरूले त्यो अवसर प्राप्त गर्न सक्दैनन्, जबसम्म महिलाहरूले आफूले सिकेका कुराहरू घरभन्दा बाहिर निस्केर अरूसँग सँगै बसेर साटासाट गर्न पाउँदैनन्, महिलाको जीवन एउटा जिउँदो लास हुँदो रहेछ। त्यो सोचेर मलाई के लाग्यो भने म राजनीतिप्रति वितृष्णा मलाई छैन, राष्ट्रलाई एउटा असल मोडमा लैजाने, विकसित मोडमा लैजाने भनेको राजनीति हो। तर राजनैतिक सशक्तिकरणभन्दा अगाडि पूर्व सामाजिक सशक्तिकरण चाहिन्छ। महिलाहरूको सामाजिक महिलाहरूलाई सामाजिक रूपमा सशक्त बनाउन सक्यौँ, सामाजिक रूपमा सङ्गठित गराउन सक्यौँ, सामाजिक रूपमा सचेत बनाउन सक्यौँ भने मात्रै राजनीतिक पहुँचमा बल्ल महिलाहरूको सम्भव छ भन्ने सोचले महिला सङ्घको 6 वर्ष मेरो कार्यकाललाई पूर्ण रूपमा समाप्त गरेर नयाँ जिम्मेवारी अर्को साथीलाई सुम्पेर म सामाजिक क्षेत्रमा नेपाल महिला सामुदायिक सेवा केन्द्रको म संस्थापक अध्यक्ष हुँ। अहिले वर्तमान अध्यक्ष कल्पना न्यौपानेजी यहीँ हुनुहुन्छ। एउटा सामाजिक संस्था मार्फत सामाजिक आन्दोलनमा चाहिँ म संलग्न रहेको छु।
हस्, धन्यवाद। म अलिकति कार्यक्रमको रूपरेखाको बारेमा पनि भन्छु। म 2 वा 3 क्वेसन एकजनालाई सोधेँ म अर्कोमा जानेछु। र मैले अनौपचारिक रूपमा उहाँहरूलाई अनुरोध के गरेको छु भने एकजना बोल्दै गर्दा अर्को बोल्नुभन्दा उहाँहरूले छुट्याएका कुरा आफ्नो प्रसङ्गमा आइदिनु होला। र हामीलाई समयको पाबन्दी पनि छ। हामी नवीन भाइसँग सल्लाह धन्यवाद दिन चाहन्छु र सँगसँगै अर्को प्रश्न त्यहाँ चाहन्छु दिदीलाई। श्रीमती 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 हामी धेरै सुन्छौँ है। शाब्दिक अर्थमा श्री भनेको सम्पत्ति अर्थात् लक्ष्मी र मती भनेको बुद्धि अर्थात् सरस्वती पो हुँदो रहेछ। अनि तर किन हाम्रो समाजले श्रीमतीलाई लक्ष्मी र सरस्वतीको रूपमा व्यवहारमा सम्मान गर्न सक्दैन? यसको जड कारण के होला बिमला दिदी? यति धेरै दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई यो श्रीमतीको शाब्दिक अर्थ हाम्रो समाजले किन छुँदैन भनिदिनु न प्लिज।
असाध्यै राम्रो, हजुरले त शाब्दिक अर्थै लगाएर बुझाउनु भयो हामीलाई, होइन? हामीले पनि त्यो कुरा बुझ्न पायौँ, खुसी लाग्यो। अब मलाई कस्तो लाग्छ त भन्दा श्रीमतीको अर्थ र श्रीमतीले गरेको एउटा सकारात्मक भूमिकाले आफ्नो परिवारभित्र हुने सुख शान्ति समृद्धि कसरी ल्याउन सकिन्छ भन्ने कुरा पनि मैले यसैसँग सँगैसँगै जोडेँ। श्रीमती जो हामी छौँ, हामी पहिले आफूलाई बुझ्न सक्नुपर्छ जस्तो मलाई लाग्छ। म को हुँ, मसँग के क्षमता छ, म जुन घरमा जन्मेँ त्यो घरको अवस्था के छ, त्यो घरभित्र भएको स्रोत साधन जो हाम्रो मातापितासँग हिजो थियो त्यो हामीले उपभोग गर्न पायौँ कि पाएनौँ, र छोरी भएर जन्मेकै आधारमा हामीले प्राप्त गर्ने जुन सम्मान छ त्यो छोरासँगको बिचमा छोरा र छोरीको रूपमा तुलनात्मक रूपमा हेर्दाखेरि सम्मानित छ कि छैन हिसाबले सम्मानको कुरा, अवसरको कुरा र पहुँचको कुरा, यो कुरा शिक्षासँगको कुरा, सम्पत्तिसँगको कुरा र परिवारभित्र प्राप्त गर्ने जुन लक्ष्मी सरस्वती भने पनि एउटा देवी र सम्मानको कुरालाई मैले चाहिँ यसलाई यसमा बुझ्ने गर्छु। यो तिनटै कुरा छोरीहरूले समान रूपमा सामाजिक रूपमा हामीले उपभोग गर्न पायौँ कि पाएनौँ भन्ने कुराले एउटा सकारात्मक अर्थ राख्छ जस्तो चाहिँ मलाई लाग्छ। र जब छोरीले त्यो कुरा बुझ्छ र बुहारी भएर पनि उसले आफ्नो पारिवारिक अनुकूल आफ्नो जीवनलाई ढाल्न सक्छ र आफूलाई राम्रो लाग्ने कुराहरू परिवारलाई पनि बुझाउन सक्छ। जब उसले आफूलाई बुझ्छ, आफूले बिहे भएको घरको श्रीमती भएर जहाँ हामी जान्छौँ त्यो परिवारलाई बुझ्छ र आफ्नो अनुकूल आफूले प्राप्त गर्न खोज्ने अवसरहरू त्यो परिवारबाट प्राप्त गर्ने एउटा सकारात्मक वातावरण निर्माण गर्न सक्ने त्यो नै छोरी हो, त्यो नै श्रीमती हो। म चाहिँ यसरी बुझ्छु।
धन्यवाद, धन्यवाद, धन्यवाद। अत्यन्तै सान्दर्भिक है, धन्यवाद, अत्यन्तै सान्दर्भिक विचारका लागि। म अब तपाईँसँग एउटा मात्रै प्रश्न, काम गर्ने त धेरै हुनुहुन्छ नि होइन? आज उदाहरण समूहले यी तिनटीलाई किन रोज्यो, हामी पनि त यो र्याङ्कको, यो हाराहारीको, यो प्रोफाइलको थियौँ होला भन्ने कति पुरुषलाई कति महिलालाई लागेको हुनसक्छ। म विनम्रता साथ अनुरोध गर्छु, एकैचोटि सबै कुरा पूर्ण हुँदैन। आज हामी सुरुवात छौँ, खाउँ कि नखाउँ, जाउँ कि नजाउँ, त्यसकारण हरेक कुरालाई सकारात्मक लिउँ भन्दै म यस चरणको अन्तिम, पहिलो चरणको अन्तिम प्रश्नतिर ध्यान आकर्षण गर्न चाहेँ दिदीलाई। पक्कै पनि आज हामी फिजिकल युग अर्थात् भौतिक युगबाट डिजिटल युगमा छौँ, प्रविधिको युगमा छौँ। हिजो केही पनि थिएन होइन? पक्कै पनि आज हामी फिजिकल युगबाट डिजिटल युगमा आएका छौँ, तर पनि हाम्रा आनी बानी, सोच र व्यवहारहरू अझै पुरातनवादी छन्, रूढिवादी छन्। त्यसमा पनि महिलाहरूले महिलाहरूलाई नै हेर्ने दृष्टिकोण बदल्न के गर्नु पर्ला, तपाईँको अनुभूति छोटोमा भनिदिनु न प्लिज।
अब महिलाहरूले महिलाहरूलाई वास्तवमा आत्मसात गर्न मलाई दुईटा कुरा जहिले पनि म सँगसँगै हुने दिदीबहिनीहरूसँग मैले जहिले सेयर गर्छु, दुईटा कुरा, आपसी सम्मान। हाम्रो जन्म एउटा यस्तो सुसंस्कृत संस्कारमा भएको छ न, हामी नेपाली महिला हुनुमा म गर्व गर्छु, किनकि संसारका धेरै राष्ट्रहरूमा 18-20 राष्ट्रहरूमा मैले घुम्ने मौका पाएको छु महिलाहरूको बारेमा बुझ्नलाई, पढ्नलाई र उहाँहरूको स्तर मापन गर्नको लागि। मलाई लाग्छ हामी नेपाली समाज सुसंस्कृत एउटा जुन हाम्रो संस्कार छ त्योभित्र पनि अब धार्मिक रूपमा पनि हामी हिन्दू धर्मावलम्बीहरूलाई परिवारमा जन्मेको हिसाबले पनि मैले यसलाई आत्मसात गर्छु कि हाम्रो नेपाली समाजमा जुन जन्मेका हामी छोरीहरू छौँ, हामी महिलाहरू छौँ, हामी गर्व गर्नुपर्छ कि हामीले धेरै कुराहरू परिवारमा प्राप्त गरेका छौँ। जस्तो म माइती घर सम्झिन्छु, छोरी जन्मन्छौँ, बुवाले हाम्रो खुट्टा छुनुहुन्छ, हामीलाई देवीको रूपमा पूजन हुन्छ, जुन कुरा अहिले भर्खरै सुन्दर सरले सबै यो कार्यक्रमको ब्याकग्राउन्ड बनाउँदा नै उहाँले हामीलाई बुझाइसक्नु भएको छ, भनिसक्नु भएको छ। हामीले भाइ र बहिनीको विभिन्न संस्कारहरू छन् जहाँ हामी पुजिन्छौँ। दसैँमा के अरे अभिभावकहरूबाट हामी पुजिन्छौँ, तिहारमा दाजुभाइबाट हामी पुजिन्छौँ, एउटा के अरे छैटी गर्ने हो भने पनि छोरीको जुन छैटीको प्रोग्राम छ त्यसमा फुपूहरूबाट पुजिन्छौँ, मामा घरमा गयो भने मावलीहरूबाट हामी पुजिन्छौँ। भने पनि हाम्रो संस्कारमा जुन सम्मानको वातावरण छ त्यो सम्मानको वातावरण हामीले पनि ग्रहण गर्न सक्नुपर्छ। जब म छोरी भएर मेरो माइती घरमा पुजिन्छु भने, म बुहारी भएर अर्कोको घरमा गएँ भने हामी बुहारी त्यो परिवारसँग जोडिएका महिलासँगको नातालाई हामीले पनि सम्मान गर्न सिक्नुपर्छ। सबैभन्दा पहिलो शर्त भनेको सम्मानको शर्त हो। एक आपसमा हामीले सम्मान गरेर, एक आपसमा को हृदयको कुरा बुझेर र आपसी विश्वास यदि हामीले लिएर अगाडि बढ्यो भने मलाई लाग्छ आजको दिन मात्रै होइन, भोलि सदियौँसम्म पनि छोरीहरू हामी सँगै मिलेर सँगै एउटाको विकासको लागि सबै दिदीबहिनीहरू एक ढिक्का भएर सिङ्गो समाजको विकासको लागि, सिङ्गो राष्ट्रको एउटा सामाजिक र आर्थिक राजनैतिक रूपान्तरणका लागि पनि एक ढिक्का हामी चाहिँ बन्न सक्छौँ।
म मेरो यो कुरा चाहिँ टुङ्ग्याउँछु।
हस् हस् हस्, धन्यवाद धन्यवाद।
हस्, धन्यवाद।
मैले हाम्रो बिचमा राप्ती साहित्य परिषदका केन्द्रीय अध्यक्ष, कस्तो लागिरहेछ लक्ष्मणजी आजको बहस कार्यक्रम? ठिक छ, सन्चै हुनुहुन्छ भनेर पटक पटक सोधेको छु होइन, खुसी छौँ होइन त हामी।
राम्रो भइरहेछ। हजुर हजुर,
यसलाई निरन्तरता दिउँला, सहकार्य गरौँला। तपाईँलाई म के जिज्ञासा राखौँ भने, तपाईँ आज दाङमा स्थापित एउटा राष्ट्रिय स्तरको सञ्चार गृहको सञ्चालकका रूपमा तथा नागरिक अधिकारका क्षेत्रमा अगुवा भएर क्रियाशील भइरहँदा आफ्नो रुचिले यो क्षेत्रमा हुनुहुन्छ या सञ्चार गृहको सदस्यको नाताले त्यस संस्थाको आवश्यकताले तपाईँ त्यता हुनुहुन्छ? आम दिदीबहिनीहरूमा यो स्थिति छ, त्यसलाई अलिकति क्लियर गरिदिनु न प्लिज।
हजुर, धन्यवाद। सबैमा अभिवादन। म अहिले यो मिडियाको क्षेत्रमा क्रियाशील छु। राष्ट्रिय स्तरको पत्रिका राष्ट्रिय न्यायिक बोधको म सम्पादनको जिम्मेवारीमा छु र त्यो सँगै नारी प्रधान पत्रिका समरेखा म्यागजिनको पनि म सम्पादनको काममा छु। यहाँले यो पारिवारिक संस्थाको रूपमा पत्रिका भएको कारणले यहाँ त्यो कामको हिसाबले जोडिनु भयो कि आफ्नो रुचि भन्ने खालको जुन जिज्ञासा राख्नुभयो, मैले यसलाई के कसरी भन्न चाहन्छु भने, हुन त मेरो पारिवारिक वातावरण मिडियासँग जोडिएको हुनाले त्यो हो कि भन्ने आम रूपमा त्यो पर्न सक्छ, तर त्यो होइन। म वास्तवमै सोची सम्झी योजनाबद्ध रूपमा नै यो मिडिया र अधिकारको पैरवीको क्षेत्रमा जोडिएको व्यक्ति हुँ। म आफै पनि सुरुवाती दिनमा पनि यो समाजलाई गहिरो गरी बुझ्दा हेर्दा, कतिपय आफैले भोग्दा, कतिपय नजिकबाट देख्दा यहाँभित्रको तमाम खालका विभेद, उत्पीडन, समस्या, यो उच निचको भावना, मान्छे मान्छेका बिचको यो फरकपनको परिस्थिति अवस्था, यो सबै चिजलाई गहिरोसँग नजिकबाट अनुभूति गर्दै गर्दाखेरि यो सबैको कारण मेरो त्यो त्यति बेलाको बुद्धि विवेकले म चाहिँ यो सबैको कारण चाहिँ के हुन सक्छ हैन, यो हाम्रो वैचारिक अवस्था, यो सोचका कुरा, यो सबै चिजले यो चिजहरूलाई गाइड गरेका छन् भनेपछि यसको निरूपणका लागि के जरुरी छ भन्ने हिसाबले विचार परिवर्तन, सोच परिवर्तन, मूलतः मान्छे विचारबाटै गाइडेड हुन्छ र यो व्यक्तिको विचार परिवर्तन कहाँबाट हुन्छ भन्दा सबैभन्दा बढी प्रभावकारी माध्यम मिडिया हुन सक्छ भन्ने हिसाबले नै हामी महिलाहरू मिलेर महिला उत्पीडनका विरुद्ध मिडियाबाट आवाज उठाउने हिसाबले हामीले सुरुमै पनि यो पत्रकार महिलाहरूको संस्था स्थापना गरेर पैरवीको हिसाबले काम गऱ्यौँ। लेख्ने बोल्ने खालका कामहरू भए। म यो पारिवारिक हिसाबले मात्रै मलाई यो पारिवारिक हिसाबमा मिडिया भएको भएर अलि बढी सजिलो पनि भयो होला त्यो सुरुवात गर्दाखेरि, त्यो आफ्नो ठाउँमा छ, तर त्यति हुँदाहुँदै पनि म एउटा योजनाबद्ध हिसाबले नै यो क्षेत्रमा आएको व्यक्ति भएँ।
हस्, धन्यवाद। यो कुरा मैले व्यक्तिगत रूपमा भन्दा पनि आम पब्लिकले तपाईँ पनि बुझेको धारणालाई मैले लिएको विचार थियो, त्यसरी बुझिदिनु होला प्लिज है। र म अर्को प्रश्नमा जानुभन्दा अगाडि अलिकति तपाईँ सबैको ध्यान आकर्षण गर्न चाहन्छु। म अत्यन्त गौरवान्वित छु यति बेला कि यो उपस्थिति देख्दा घोराईमा चाहेपछि सकिँदो रहेछ, हामी जुट्न सक्दा रहेछौँ। म सबैलाई धैर्य हुन फेरि अनुरोध गर्छु। यो हिजो बिहान मलाई एउटा यस्तो संयोग मिल्यो नि, यो कार्यक्रम सफल होस् भन्ने भन्छ नि, लेखेका कुरा हुन्छ भने चाहिँ हिजो बिहान बिस्तारामै थिएँ अनि शारदाजीले चलाएको एउटा त्यस्तो कार्यक्रम मेरो कानमा गुन्ज्यो है, र त्यसले फिडब्याक दियो र एउटा क्वेसन, महिला अधिकारकर्मी विशेष गरेर जेन्डर स्पेसलिस्टको रूपमा चिनिनुभएकी अग्रज, प्राध्यापन क्षेत्रमा लाग्नुभएकी र पद्मकन्या क्याम्पसमा प्राध्यापनरत लिली थापा, जो पछिल्लो समय जेन्डर इक्वलिटी अर्थात् लैङ्गिक समानताको क्षेत्रमा पनि अग्रणी नाम हो, उहाँ बोलिरहनु भएको थियो रेडियो मध्यपश्चिममा र त्यो कुराले मलाई छोयो। म रेडियो मध्यपश्चिम परिवारलाई नै धन्यवाद दिन चाहन्छु। यहाँनिर सुशीलाजीको पनि उपस्थिति छ, म ध्यान आकर्षण गर्न चाहेँ। र उहाँ भन्दै हुनुहुन्छ, यो देशमा जति पनि सामाजिक, राजनीतिक अथवा आर्थिक परिवर्तनहरू भइरहेका छन् त्यसलाई प्रोडक्टको रूपमा लिएर, उत्पादनको रूपमा लिएर मात्रै पुरुषहरूको इतिहास लेखियो अरे कि। त्यसकारण हिस्ट्री his story भयो, हर स्टोरी कहिले भएन है, श्रीमानहरूको मात्रै भयो, श्रीमतीहरूको भएन। उदाहरणको रूपमा उहाँ भन्नुहुन्छ, मानदेवको पालामा आफ्नी आमालाई मानदेव आफू सानो छु मलाई सहयोग गर आमा भनेर सती जान रोके, रोकेर मात्र होइन, राज्यवतीको चाहना पनि थियो। खै त राज्यवतीको इतिहास, मानदेवको मात्रै छ इतिहास। अनि यो देशमा 100 वर्ष भएको छैन सती प्रथाको अन्त्य भएको। हामी भन्छौँ चन्द्र शमशेरले सती प्रथाको अन्त्य गरे, त्यही लेखियो इतिहास। तर भोजपुरमा जन्मिएकी योग मायाको इतिहास कोहीले लेखेन। पछिल्लो समयमा निलम कार्की निहारिकाले जुन पुस्तक लेख्नुभयो र मदन पुरस्कार पायो अनि बल्ल चर्चामा आयो, त्यो पनि पढ्नेहरूका लागि मात्रै। त्यो बेला विद्रोह गरेर आत्मदाह गर्ने, आत्मत्याग गर्ने ती योग मायाको कथा लेखिएन। र सँगसँगै त्यो बुढो राजा श्रमसङ गम्पोसँग नेपालकी चेली हुर्कदी चेली भृकुटीले बिहा नगरेको भए के यो देशको अस्तित्व आजसम्म यसरी रहन्थ्यो होला। तर भृकुटीलाई सीतासँग गाँसेर कुनै समय समारोहमा मात्रै सम्झन्छौँ, तर लेखिएन इतिहास। सारमा मैले भन्न खोजेको कुरा, त्यो प्रसङ्गले मलाई के एउटा कुरा जिज्ञासा जाग्यो भने देशमा भएका सबै खाले परिवर्तनहरू छन् नि, नजिकबाट निहालौँ त माओवादी आन्दोलन 10 वर्ष चल्यो नि, धेरैजसो नेताहरू अहिले पनि नेतृत्वमा हुनुहुन्छ। सत्तासीन पार्टीको 9 जनाको सचिवालयमा महिलाहरूको एकजनाको पनि पहुँच छैन। गहिरिएर हेऱ्यौँ भने त्यो आन्दोलनमा, त्यो मुभमेन्टमा पाथीका पाथी चामललाई भात बनाउने को थिए? ती योद्धाहरूलाई सुत्ने ओढ्ने बिर्से लुगा धुने को थिए? त्यसकारण उहाँको सार के थियो भने पर्दा पछाडि छन् महिलाहरू, इतिहास लेखेन, अब लेख्नुपर्छ, अब जुट्नुपर्छ, आजका महिलाले नै त्यसको अग्रणी भूमिका लिनुपर्छ भनिरहँदा म लक्ष्मीजीलाई लिच्छवी कालको त्यो महिला प्रधान समाज जहाँ महिलालाई नसोधेर केही हुन्न थियो, त्यो 1500 वर्ष अगाडिको कुरा। तर आज महिलाहरूको अवस्थाको बारेमा धेरै चर्चा नगरौँ, घर बाहिर आएको फेरि सुखद अवस्था छ। त्यसकारण यो आरोह र अवरोहलाई तपाईँले कसरी हेर्नु भएको छ? प्रश्न लामो गरे नभन्नुहोस्, मैले भूमिका बाँध्यौँ कृपया, र उत्तर फेरि छोटो अपेक्षा गर्छु, माफ गर्नुहोला।
हस्, धन्यवाद। तपाईँले धेरै कुरा भनि नै सक्नु भएको छ। इतिहासका ती सबै ठुल्ठुला राजनीतिक परिवर्तनमा महिलाहरूको भूमिका कति थियो भन्ने कुरा हामी आफैले प्रत्यक्ष देखेका प्रसङ्गहरू पनि छन्। 62-63को जनआन्दोलनदेखि जनयुद्धसम्मका कुरा, 46 सालको आन्दोलनै पनि हामी प्रत्यक्ष देख्नेहरू पनि यो हलमा छौँ। ती सबै आन्दोलनलाई अझ हामीले पढ्दादेखि र अहिले पनि पढिरहेका अङ्ग्रेज विरुद्धका आन्दोलनमा सावित्री थापा लगायतकाहरूले काँधमा बच्चा बोकेर गरेको राष्ट्रियता संरक्षणको त्यो त्यति बेलाको त्यो आन्दोलनको सन्दर्भ समेत छ। यो सबै कुराहरू हेर्दा हामीले देखेको भोगेको परिस्थिति चाहिँ के हो भने आन्दोलनमा सँगसँगै सहयात्रीको रूपमा, सहयोद्धाको रूपमा, अझ नेतृत्वकै रूपमा र त्यो आन्दोलनलाई संरक्षण गर्ने जोगाउने पृष्ठभूमिमा रहेर महिलाहरूले खेलेको भूमिका, योगदान निकै महत्त्वपूर्ण छ। तर त्यो आन्दोलन, ती हरेक आन्दोलनको सफलता पछाडि जब नागरिकका अधिकारहरू नागरिकमा आउने बेला हुन्छ, जब त्यो प्रयोग गर्ने बेला हुन्छ, जब त्यो अभ्यासको ठाउँमा जान्छ, त्यति बेला महिलाहरू जहिले पनि पाखा लगाइएका छन्। यहाँले अलिकति योगमायाको प्रसङ्ग उठाउनु भयो। योगमाया न्यौपानेले नेतृत्व गरेको त्यति बेलाको हामीले यो नेपालमा सबैभन्दा पहिले यो सामाजिक विद्रोहको प्रस्थान बिन्दु भनेर पनि योगमाया न्यौपानेले गरेको त्यो आन्दोलनलाई बुझिन्छ। यो निलम कार्कीले उपन्यास लेख्नुभयो, त्योभन्दा अलग पनि धेरै त्यो विषयमा विद्यावारिधि गरेकाहरू पनि हुनुहुन्छ। यद्यपि मूलधारको इतिहासले ती कुराहरू समेट्न अझ बाँकी नै छ र त्यो इतिहास लेख्नका लागि पनि महिलाहरू नै अग्रसर हुनुपर्ने परिस्थिति छ आजका दिनमा, त्यो कुरा हो। त्यति बेला योगमाया न्यौपानेले यो सत्य भिक्षाको ऊबाट होइन, जातीय भेदभाव विरुद्ध, सबै खालका असमानता र कुरीति कुसंस्कारका विरुद्ध, यो विधवा होइन, यो सानो ठुलो मानापाती होइन, यी थुप्रै खालका सामाजिक विकृति विसङ्गतिका विरुद्ध उहाँले छेडेको आन्दोलन, उहाँले गरेको सङ्घर्ष आजका दिनमा पनि हाम्रा लागि त्यो प्रेरणा छ। उहाँले स्वयं यो जल समाधि लिएको प्रसङ्ग समेत छ होइन। त्यति बेला जुद्ध शमशेरले पहिलो पटक उहाँलाई रोकेको होइन, यो 1995मा यो यी मैले अघि भनेका ती कुराहरूका माग राखेर उहाँले जुन खालको आन्दोलनको चेतावनी दिएर यो यी पुरा नभए हामीहरू चाहिँ यो अग्नि समाधि लिने भन्ने खालको चुनौती दिएर त्यो माग राखेर उहाँले गर्नुभएको त्यति धेरै यो सफलता प्राप्त गरेको कुराहरू पनि छन् होइन। पहिलोचोटि असफल भयो भने पनि दोस्रोचोटि जल समाधि लिनुभएको छ। त्यसले जबरजस्त रूपमा एक खालको अगाडि आन्दोलनलाई लग्नका लागि टेवा दिएको छ। त्योभन्दा पछि पनि तमाम राजनीतिक पृष्ठभूमिमा आन्दोलनहरू भएका छन्, महिलाहरूले अगुवाई गरेका छन्।
हस्
तर प्रतिफल पाउने बेलामा जहिले पनि आन्दोलनका सहयात्री पाखा पारिएको चाहिँ अवश्य नै हो।
हस् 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 हस्, धन्यवाद।
यसको कारण अलिकति सरले कुरा गर्नुभएको थियो। कारणमा के होला जस्तो मलाई लाग्छ भने आजका दिनमा पनि हामीले एकातिर हाम्रो समाज, हाम्रो सोच बडो यो डबल स्ट्यान्ड छ कि हामीले दोहोरो मापदण्ड कायम गर्छौँ हाम्रो जीवनमा, हाम्रो दैनिकीमा, हाम्रा कामकाजमा। हामीले भन्छौँ एउटा भन्छौँ देवी भगवती सरस्वती सम्मान आदर्शका कुरा गर्छौँ, तर ठ्याक्कै व्यवहारमा हामीले के प्रयोग गर्छौँ र व्यवहारमा हामीले के गरिरहेका छौँ भने जहिले पनि महिलालाई दोस्रो दर्जाको नागरिकको रूपमा र पुरुषको सहयोगीको रूपमा व्यवहार गरिँदै आएको छ। त्यो कारणले नै महिलाहरूको इतिहासहरू अझै लेखिन बाँकी छ। अझै हामीले मूलधारमा सम्मानित समान नागरिकको रूपमा स्थापित गर्नका लागि अझै काम गर्नुपर्नेछ।
हस्, धन्यवाद। कुराहरू
सुरु गर्दै गर्दा पनि बहिनीले समताको कुरा गर्नुभएको थियो। यसलाई हामीले यो लामो यही अघि भर्खरै आन्दोलनकै चर्चा गरिरहँदा यसबाट केही कुरा स्थापित भएका छन्, आरक्षणको रूपमा केही उपलब्धिहरू हामीले पाएका छौँ। त्यसको उपलब्धि फाइदा भनेको अहिले निश्चित तहमा महिलाहरू स्थापित हुनुभएको छ। यति धेरै स्थानीय तहमा उपमा भए पनि महिलाहरू हुनुहुन्छ, केहीमा प्रमुख पनि पुग्नु भएको छ, संसदमा होइन करिब 33% पुग्नु भएको छ, स्थानीय तहमा 40%को हाराहारीमा हुनुहुन्छ। यता निजामतीतिर यता अरू अरूतिर पनि निश्चित आरक्षणहरू छन्। यिनले प्रत्यक्ष केही सङ्ख्यामा महिलाहरू पुग्ने अवस्था आएको छ। यो एकदमै हामीले हासिल गरेको प्रगति, यो कानुनी रूपमा बाध्यात्मक रूपमा ती चिजहरू स्थापित भएपछि यो उपलब्धिहरू हासिल भएका छन्। र यसको खराब पक्ष र अप्ठ्यारो अहिले किन अलि भएन भन्ने हामीलाई लागिरहेको स्थिति चाहिँ यो समग्र यो समानुपातिक समावेशी यो सिद्धान्तलाई हाम्रा नेतृत्वमा बसेकाहरूले आफू खुसी आफ्ना अनुकूल त्यस्तो खालले प्रयोग गर्ने, त्यसको मर्म विपरीत अभ्यास गर्ने काम गर्ने प्रचलन गरे भएर मात्रै यसको विकृतिहरू देखिएको हो।
ल, धन्यवाद। तपाईँहरू मध्ये पनि नेतृत्वमा महिलाहरू अगाडि आउन नसक्नुको कारण पुरुष प्रधान मानसिकता मात्र बाधक हो या अरू केही छन्? हो भने यसलाई कसरी न्यूनीकरण गर्न सकिएला छोटोमा?
धन्यवाद यहाँको प्रश्नको लागि। अत्यन्त मार्मिक छ। वास्तवमा यही कुरा नै हामीले उठाउने गर्छौँ घरभित्र पनि, समाजमा पनि र राजनैतिक फोरमहरूमा पनि। म यहाँ अलिकति यो एउटा बौद्धिक उपस्थिति छ, म सम्झाउन चाहन्छु। संयुक्त राष्ट्रसङ्घको जुन महासभाबाट महिलाहरूलाई सबै प्रकारको भेदभावबाट उन्मूलन गर्ने एउटा महासन्धि जुनमा नेपालले जुन त्यसलाई अनुमोदन गर्यो, महासन्धि पारित भयो 1979मा, 1879मा चाहिँ यो पारित भयो र 1991मा यसलाई हाम्रो नेपाल सरकारले यसलाई अनुमोदन गर्यो। यो गरिसकेपछि त्यहाँ एउटा सिड भन्छ, त्यसैलाई नेपाली नाम चाहिँ सबै प्रकार महिला विरुद्धको सबै प्रकारको भेदभाव उन्मूलन गर्ने एउटा सन्धिपत्र हो यो। यही पत्रको आधारमा नेपालका महिलाहरूलाई लैङ्गिक समानता र सशक्तिकरणको एउटा अधिकार महिलाहरूले प्राप्त गर्न सकुन् भन्ने हिसाबले त्यो सिडको एउटा निर्दिष्ट गाइडलाइनको हिसाबमा नेपालको संविधानभित्र एउटा मौलिक हक अधिकारहरू हामीले चाहिँ प्राप्त गऱ्यौँ। मैले अलिकति पृष्ठभूमि बनाएँ यसमा, होइन? मौलिक हक अधिकार हामीले जुन प्राप्त गऱ्यौँ, त्यसैले लैङ्गिक समानता र महिला सशक्तिकरणको हकमा जुन नीतिहरू पारित भएका छन्, लैङ्गिक समानता अघि कार्यक्रम सुरुवात गर्ने बहिनीले पनि भन्नुभएको छ, लैङ्गिक समानता जेन्डर इक्वालिटी पछि मात्रै हामीले लैङ्गिक समता प्राप्त गर्न सक्छौँ।
होइन?
मैले छोटोमा बुँदागत रूपमा मैले भन्ने निवेदन गर्ने अनुरोध चाहन्छु, लैङ्गिक समानता हामी अहिलेको नेपालको परिस्थितिका महिलाहरूले के के कार्यहरू गर्यो भने मात्रै लैङ्गिक समानता उहाँहरूले प्राप्त गर्न सक्नुहुन्छ। एउटा कुरा शिक्षामा पहुँच, मैले अब फाइन्डिङ गरेका कुराहरूमा, अर्को कुरा चेतनाको कुरा। शिक्षामा चेतना भनेको कुरा भनेको हामी विद्यालयमा गएर विश्वविद्यालयमा गएर मात्रै पढेर मात्रै विद्वान हुँदैनौँ। सामाजिक परिस्थिति, सामाजिक स्थिति र हाम्रा सामाजिक परम्पराहरूबाट जुन हामीले भोगेका छौँ र हिजोका हाम्रा के अरे आमा दिदी न्यायमा महिलाहरूको पहुँच हुन सक्छ। अनि मात्रै मान्छेहरू के हुन्छ, न्यायिक रूपमा महिलाहरूले आफ्नो अधिकार प्राप्तिका लागि अड्डा, अदालत, न्यायिक निकाय, अर्धन्यायिक निकायसम्म उहाँहरू पुग्न सक्नुहुन्छ। र अन्तिममा म यसलाई भन्छु, प्राविधिक ज्ञान र सिपको मा पनि पहुँच हुनुपर्छ। अघि हाम्रो सुन्दर सरले भन्नुभएको थियो, अहिले त के छ, डिजिटलको समय छ। नयाँ कुराहरू, जो कुराहरू हामीले अनलाइन मार्फत पढ्न सक्छौँ, जुन कुराहरू हामीले वेबसाइटमा गएर हेर्न सक्छौँ, जुन कुराहरू हामीले अध्ययन राष्ट्रको मात्रै नभएर अन्तर्राष्ट्रिय नीतिहरूको पनि हामीले अध्ययन गर्न सक्छौँ। यस्तै प्राविधिक यो 8वटा बुँदाहरूमा यदि यो नेपाली महिलाहरू उभिन सक्नुभयो, यो अधिकार प्राप्त गर्न सक्नुभयो भने मात्रै।